खरसाङ महकुमा खेलकुद संघको कुशल आयोजनामा यहाँको WBNBF खेल मैदानमा आज अन्डर 14 league cum knockout boys football टुर्नामेन्टको दुईवटा अनि ओपन गर्ल्स फुटबल टुर्नामेन्टको जम्मा तीनवटा सेमिफाइनल खेलहरू सम्पन्न भयो। दिनको प्रथम सेमिफाइनल ओपन गर्ल्सको क्याटेगोरीमा दुईवटा दल हिल फुटबल एकाडेमी बनाम डेभिल्स सेभेन माझ सम्पन्न भयो, जसमा हिल्स फुटबल एकाडेमीले 1को विरुद्ध 4 गोल गरी विजयी भए। त्यसरी नै बोइज वर्गको दुईवटा सेमिफाइनलमा एउटामा हिल्स फुटबल एकाडेमी अनि अर्कोमा पेनल्टी सुटआउटमा मकैबारी स्पोर्टिङ क्लब विजयी बने। अब भोलि हुने बोइज क्याटेगोरी फाइनलमा एचएफए बनाम मकैबारी स्पोर्टिङ क्लब माझ खेल हुनेछ भने महिला वर्गको दोस्रो सेमिफाइनल बिहान 11 बजे कालेबुङ बनाम JR 32 माझ हुनेछ। आजको खेलहरूबारे संघका उपाध्यक्ष फुर्बा घिसिङले विस्तृत रूपमा जानकारी गराएका छन्।
यति बल हुने बुझ्यौ? लाइटम्यानलाई कतिवटा कुरो देख्छ, कतिवटा कुरो अब त्यस्तो डर बुझ्दैन, कतिवटा कुरो चाहिँ स्किल गर्नुपर्छ, बुझ्यौ? बुझ्यौ बुझेन? Ball and side, ball and side, side कुन चाहिँ?
र दुवै दलका खेलाडीहरूले अहिले मैदानभित्र प्रवेश गरिसकेका छन् भने आजका हाम्रा अतिथि हुनुहुन्छ मिस्टर सुब्रत मोहन योन्जन अनि भाइस प्रेसिडेन्ट पूर्वा घिसिङ। उहाँहरूले अहिले खेलाडीहरूसँग आफ्नो परिचय साटिरहनु भएको छ। फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु कि आजको यो गर्ल्स ओपन फुटबलको प्रथम सेमिफाइनल खेलमा हिल फुटबल एकाडेमी बनाम डेभिल सेभेन माझ यो प्रथम सेमिफाइनल खेल सम्पन्न भइरहेको छ। आजका प्रमुख सञ्चालक हुनुहुन्छ कविन राई, साथमा आरपी सार्की अनि रोशन सार्कीज्यूले यो खेल सञ्चालन गर्नेछ। र अबको क्षण म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु मैदानको मध्य भागमा बसिदिने र नेसनल एन्थममा यहाँबाट हामी
भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे। भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे।
यो बिचको बल, बिचको सेन्टरको बल छ नि, चलाउँदा डाइरेक्ट हिँडेको गोल छैन भनेर बुझ्यौ? ब्याक हानेको त त्यो त ब्याक हानेको टच, एभ्रिथिङको बल त टच हुनु पऱ्यो नि त तिम्रो, बुझेन? ब्याक हानेको टच त बुझ्यो होइन? यहाँबाट डाइरेक्ट हिँडेको बल गोल छैन, पास दिएर मात्रै गोल छ। आफ्नो पाउँदैन त्यो, डाइरेक्ट थ्रो पाउँदैन। ठुलो बक्समा पाउँछ, सानो बक्समा पाउँदैन, बुझ्यौ? बल गर ल, बल लिन्छौ, साइड लिन्छौ, कुन साइड?
बोइज अन्डर 14 लिग कम नकआउट फुटबल टुर्नामेन्टको प्रथम सेमिफाइनल खेलमा भिडन्त भइरहेको छ। उमङ बोइज मोहम्मद भर्सेस मकैबारी स्पोर्टिङ क्लब।
पुरा झ्याउले खालको रहेछ किपर। हेर झन्।
आज 5 अक्टोबर 2024 को दिन यस एनबिएफको ग्राउन्डमा खरसाङ गोर्खा पार्वती खेलकुद सङ्घद्वारा आयोजना भइरहेको अन्डर 14 boys league cum knockout football tournament अनि ओपन 12 गर्ल फुटबलको आज तीनवटा सेमी फाइनलहरू सम्पन्न भयो। जुन तीनवटा सेमी फाइनलमा प्रथम गर्ल्स ओपनको सेमी फाइनलमा हिल्स फुटबल एकाडेमी अनि डेभिल्स सेभेनमा सम्पन्न भएको थियो, जुन म्याचमा हिल्स फुटबल एकाडेमीले 1को विरुद्ध 4 गोल गरेर डेभिल्स सेभेनलाई हराएर फाइनलमा स्थान जग्गा बनाएको छ भने गर्ल्स फुटबल टुर्नामेन्टको अर्को एउटा सेमी फाइनल भोलि 6 तारिकको दिन बिहान हामी 11 बजी सम्पन्न गरिरहेछौँ यसै एनबिएफ ग्राउन्डमा। र त्यसै गरी आज दुईवटा boys under 14 league cum knockout football टुर्नामेन्टको दुईवटा सेमी फाइनलहरू सम्पन्न भयो। जुन सेमी फाइनल प्रथम सेमी फाइनल भएको थियो हाम्रो मकैबारी फुटबल एकाडेमी अनि उमङ सेभेन अम्बटेमा सम्पन्न भएको थियो, जुन म्याचमा खेल अवधिमा मकैबारीले 1 गोल गर्न सक्यो भने उमङ सेभेनले पनि 1 गोल मात्र गर्न सकेर खेललाई बराबरीमा सकियो। र त्यसको उपरान्त 5-5 पेनल्टीको पद्धतिद्वारा यस गेमलाई छेनाफाना गर्ने व्यवस्था मिलायो, जसमा मकैबारी एकाडेमीले 5वटा गोल गर्न सक्यो भने उमङ सेभेन अम्बटेले मात्र 4वटा गोल गरेर गोल गर्न सक्यो। र त्यसले गर्दाखेरि मकैबारी एकाडेमी फाइनलमा पुगेको छ भने त्यसै दोस्रो semi final Hills football academy yellow अनि हिल्स फुटबल एकाडेमी ब्लूमा सम्पन्न भएको थियो, जुन खेलमा हिल्स फुटबल एकाडेमी येल्लोले ब्लूलाई 1को विरुद्ध 3 गोल गरेर उहाँले फाइनलमा आफ्नो जग्गा बनाएको छ। र त्यसगरी अब भोलि हुने हाम्रो फाइनल खेलमा मकैबारी एकाडेमी अनि हिल्स फुटबल एकाडेमी येल्लोमा सम्पन्न हुनेछ भने गर्ल्सहरूको प्रथम म्याच हाम्रो JR 32 अनि कालिम्पोङ बिच भोलि बिहान हामी 11 बजी प्रथम सेमी फाइनल खेलाउनेछौँ। भनेपछि हामीले 1 बजी हाम्रो गर्ल्सहरूको फुटबल फाइनल हुन्छ भने अन्डर 14 बोइजको 2:30 बजी हामीले फाइनल तय गरेको छौँ। र मन्टिभिट ग्राउन्डको जुन चाहिँ खेल ग्राउन्डमा हामीले सम्पन्न गरिरहेको यस खेललाई हामीले कतिवटा कारणवश हामीले मन्टिभिटले खेलाउन नसकेको कारणले गर्दा आज हामीले यस एनबिएफको खेल मैदानमा यो दुईवटा गेमहरू सम्पन्न गर्न लागिरहेका छौँ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो अन्डर 14 knockout league cum knockout football tournament अनि ओपन 12 गर्ल्स टुर्नामेन्टको दुईवटा भोलि फाइनल खेल यस एनबिएफ ग्राउन्डमा सम्पन्न भइरहेको छ। र सम्पूर्ण दर्शकवृन्दलाई यस खेल हेर्न हामी आयोजक पक्षबाट सबैलाई हामी हार्दिक स्वागत र निमन्त्रणा पनि जनाउँदैछौँ। धन्यवाद।